आजको यो ताप्लेजुङ काठमाडौँ सम्पर्क समितिले आयोजना गरिएको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो पार्टीका जो चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको चाहिँ मजदुर आन्दोलनलाई चाहिँ नेतृत्व दिनुभएका, शान्ति प्रक्रियालाई यो चाहिँ जुन 10 वर्षको सशस्त्र द्वन्द्वबाट अत्यन्तै जेलिएको यो राष्ट्रिय राजनीतिलाई शान्ति प्रक्रियाको मार्गतर्फ चाहिँ अगाडि बढाउनु हुने नेता गिर्जा प्रसाद कोइरालाज्यूको यो 96औं जन्म जयन्ती भएको कारणले गर्दाखेरि पनि म सुरुमा नै यो उहाँकै यो चाहिँ जुन जन्म जयन्तीको अवसर पारेर यो चाहिँ जुन अभिमुखीकरण कार्यक्रम चाहिँ राखेको छ, म गिर्जा प्रसाद कोइरालाज्यूप्रति मेरो चाहिँ व्यक्तिगत तर्फबाट हार्दिक सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु। गिर्जा प्रसाद कोइरालाज्यू अब हामीहरूले चाहिँ उहाँसँग उहाँको नेतृत्वमा यो चाहिँ नेपालमा यो प्रजातन्त्रको चाहिँ पुनर्बहाली गर्ने आन्दोलनदेखि लिएर 46को चाहिँ जनआन्दोलनपछि नेपाली कङ्ग्रेसको चाहिँ सङ्गठनलाई चाहिँ अगाडि बढाउने क्रममा पार्टीको चाहिँ कार्यकर्ताको हैसियतले उहाँको चाहिँ नेतृत्वमा काम गर्ने चाहिँ अवसर चाहिँ प्राप्त हामीले चाहिँ गरेका थियौँ। र मलाई चाहिँ विशेष गरेर म चाहिँ काठमाडौँ जिल्लामा नै म चाहिँ पार्टीको जिल्ला सभापति हुँदाखेरि नै उहाँ चाहिँ केन्द्रको चाहिँ सभापति भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब चाहिँ गिर्जा प्रसाद कोइरालाज्यूसँग पार्टी त्यसमा काम गर्ने चाहिँ अवसर चाहिँ प्राप्त गरेको कारणले गर्दाखेरि म चाहिँ धेरै कुरा गर्नुभन्दा पनि आज उहाँको चाहिँ जन्म जयन्तीको अवसरमा यो चाहिँ कार्यक्रम पनि भइरहेको कारणले गर्दाखेरि गिर्जा प्रसाद कोइरालाज्यू मलाई चाहिँ उहाँको चाहिँ यो चाहिँ जुन एज अ लिडर म उहाँलाई चाहिँ कसरी चाहिँ चिन्छु त भन्दाखेरि उहाँ चाहिँ अत्यन्तै यो चाहिँ म्यान अफ एक्सन भन्छ नि, अत्यन्तै कस्तो भन्दाखेरि एकपछि अर्को चाहिँ यो चाहिँ भनौँ न कार्यक्रमहरूमा गतिविधिहरूमा अत्यन्तै फेरि चाहिँ उहाँ चाहिँ एकदम डाइनामिक र क्रियाशील नेता। गिर्जा प्रसाद कोइरालाज्यूबाट चाहिँ अब हामीले चाहिँ मैले यसो यहाँ चाहिँ देखिरहेको छु यङ्गर जेनेरेसनको अब प्रतिनिधित्व गर्ने हाम्रा चाहिँ साथीहरू पनि यहाँ हुनुहुन्छ। गिर्जा प्रसाद कोइरालाज्यूको विशेषता भनेको उहाँको चाहिँ अत्यन्तै उहाँको चाहिँ यो चाहिँ जुन मोबिलिटी भन्छ नि, यो चाहिँ एकदम मुभ गरिराख्ने, सङ्गठनलाई उहाँ चाहिँ एक ठाउँमा बिरलै बस्ने, फुर्सद पाइहाल्यो कि उहाँ चाहिँ सङ्गठनको लागि चाहिँ जिल्ला जिल्ला चाहिँ कुदिहाल्नु भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि लिडर हुँदाखेरि यो चाहिँ एकै ठाउँमा चाहिँ बस्ने होइन कि अब जिल्लाको नेता हो भने जिल्लाको सबै इकाइमा चाहिँ एकदम त्यसको चाहिँ भनौँ न भ्रमण गर्ने, मुभ गर्ने, सबैसँग चाहिँ चिनजान गर्ने, क्षेत्रको छ भने क्षेत्रको आफ्नो कार्यक्षेत्रभित्र मोबिलिटी हामीले चाहिँ सिक्नुपर्ने गिर्जा प्रसाद कोइरालाज्यूबाट के हो त भन्दाखेरि यो चाहिँ सङ्गठन गर्दाखेरि यो चाहिँ अत्यन्तै गतिशील हुनुपर्छ, मोबिलिटीमा चाहिँ हामी चाहिँ विश्वास गर्नुपर्छ र चाहिँ कन्सटेन्टली अन the move चाहिँ यो चाहिँ नेता चाहिँ हुनुपर्छ भन्ने हामी उहाँबाट चाहिँ सिक्नु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। गिर्जा प्रसाद कोइरालाज्यू फेरि चाहिँ उहाँको अर्को विशेषता मैले चाहिँ देखेको कस्तो भन्दाखेरि यो पोलिटिकली यो चाहिँ सिचुएसन उहाँले चाहिँ सुरुमै उहाँले चाहिँ त्यसलाई चाहिँ अब्जर्भ गर्ने र चाहिँ बोल्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ नपत्याउने, तर पछि गएर चाहिँ त्यही परिस्थिति उहाँले भनेअनुसारकै परिस्थितिको चाहिँ त्यो चाहिँ सिर्जना गर्न सक्ने, त्यो क्रिएट गर्न सक्ने त्यो क्षमता, त्यो विलक्षण क्षमता चाहिँ गिर्जा प्रसाद कोइरालामा मैले चाहिँ देखेँ। उहाँको चाहिँ अब एउटा चाहिँ एकदम फेमस ऊ छ नि त, काङ्ग्रेस चाहिँ अपोजिसनमा हुँदाखेरि, एमाले चाहिँ सत्तामा हुँदाखेरि म यो सरकारलाई चाहिँ म फु गरेर ढालिदिन्छु भनेर भन्नुभयो। र फेरि चाहिँ उहाँको चाहिँ विशेषता उहाँ जहिले पनि भन्नुहुन्छ काङ्ग्रेस भनेको के हो त भन्दाखेरि जे बोल्छ त्यो गर्छ काङ्ग्रेसले भनेर भन्ने, त्यसलाई पनि अब हामीहरूले चाहिँ स्मरण चाहिँ गर्नु जरुरत छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यो परिस्थितिलाई चाहिँ जन्माउन सक्ने र त्यही अनुसार चाहिँ उहाँले चाहिँ भनेअनुसारै त्यसलाई चाहिँ एउटा चाहिँ कन्क्लुजनमा पुर्याउन सक्ने त्यो क्षमता भएको चाहिँ नेताको रूपमा हामी चाहिँ गिर्जा प्रसाद कोइरालाज्यूलाई हामी सम्झन्छौँ।
र गिर्जा प्रसाद कोइरालाज्यूको यो चाहिँ विशेष गरेर यो 10 वर्षको सशस्त्र द्वन्द्व जुन देश चाहिँ फसेको देशलाई शान्ति प्रक्रियामा चाहिँ अगाडि बढाउनमा उहाँले चाहिँ आफ्नै जीवनकालमा उहाँले भन्नुभएको छ, मैले मेरो जिन्दगीको चाहिँ सबै सम्पूर्ण यो राजनीति दाउमा लगाएर पनि मैले चाहिँ यो चाहिँ आम नेपाली जनताले यो चाहिँ शान्तिको चाहिँ वातावरणमा चाहिँ जुन जिउन चाहिँ चाहिरहेको छ, म चाहिँ त्यो परिस्थिति चाहिँ ल्याउन चाहन्छु भनेर उहाँले चाहिँ शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि उहाँले चाहिँ यो चाहिँ नेपालको यो चाहिँ पिस प्रोसेसलाई यो चाहिँ अगाडि बढाउनेमा उहाँको चाहिँ सबभन्दा ठुलो उहाँको चाहिँ डिसिसन र लिडरको रूपमा हामी उहाँलाई चाहिँ लिन्छौँ। अब 13औं महाधिवेशन भयो, ठिक छ, शेरबहादुरजीको बहुमत भयो, उहाँ चाहिँ पार्टी प्रेसिडेन्ट हुनुभयो। अब हामी चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ के हो भन्दाखेरि रामचन्द्र पौडेलजी भएको भए राम्रो हुन्थ्यो भनेर रामचन्द्र पौडेलजीकै पक्षमा चाहिँ लागेको व्यक्ति हुँ। तर डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक एक्सर्साइज हुन्छ, रिजल्ट आएपछि त हामीले चाहिँ मानेकै छौँ नि त। नेपाली कङ्ग्रेसको पार्टी सभापति त शेरबहादुर देउवाजीले हो, तर शेरबहादुर देउवाजीले पनि त के हो भन्दाखेरि खालि आफैले चाहिँ सहयोग गरेको मान्छे, आफूलाई मात्रै मत दिएको मान्छे, आफूले भनेको चाहिँ मान्ने खालको कार्यकर्ताहरूको मात्रै म पार्टी सभापति भनेर त बसेर त भएन नि त। उहाँ त आम समग्र रूपमा नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेताको रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुपर्नेमा उहाँले चाहिँ त्यो चाहिँ देखाउन चाहिँ सक्नुभएको चाहिँ छैन। त्यति मात्रै नभइकन उहाँको चाहिँ अब अहिले चाहिँ कस्तो भन्दाखेरि 13औं महाधिवेशन त पार्टीकै विधान अनुसार उहाँ चाहिँ पार्टी सभापति हुनुभएको हो नि त। अनि पार्टीको विधान अनुसार उहाँ पार्टी सभापति हुने, अनि पार्टी सभापति भइसकेपछि त विधानले नै भनेको छ पार्टी सभापतिले चाहिँ गर्नुपर्ने काम कर्तव्य र अधिकारहरूको त त्यहाँ चाहिँ बुँदागत रूपमा चाहिँ थुप्रै गतिविधिहरू चाहिँ पार्टी सभापतिले चाहिँ गर्नुपर्ने भनेर भनेको छ। पार्टीको विधानले भनेको छ अति महाधिवेशन सकेको 2 महिनाभित्रमा यो सम्पूर्ण विभागहरू चाहिँ गठन भएको हुनुपर्छ भनेर भन्छ। अब यो 3 वर्ष चाहिँ नागिसक्यो, अब चौथौँ वर्षमा प्रवेश गरिसक्यो। अहिले पनि फेरि चाहिँ के छ भने त्यो क्वेसन रेज गरे कि पार्टीमा यो चाहिँ विभाजन ल्याउनु खोजे यिनीहरूले भनेर भन्छ। मैले भन्नु खोजेको के हो भन्दाखेरि पार्टी सभापति भइसकेपछि सभापतिको जिम्मेदारीहरू पनि त हुन्छन्, विधानले निर्देशित गरेका कार्यहरू पनि त गर्नुपर्ने हुन्छन् त। पार्टी सभापतिले त्यो कामहरू चाहिँ नगराहरू कुन चाहिँले चाहिँ गराउँछ? म त फेरि पनि म एकदम स्पष्ट, मलाई चाहिँ कुरा लुकाउने छिपाउने मलाई आउनु पनि आउँदैन। मैले त पार्टी सभापतिज्यूलाई नै मैले भनेको छु, सुशील कोइरालाजीसँग तपाईँ प्रतिस्पर्धा गर्दाखेरि तपाईँ पराजित हुनुभयो र सुशील कोइरालाजीको नेतृत्वमा पार्टीको चाहिँ गतिविधिहरू अगाडि बढिरहेको बेलामा त तपाईँले नै भन्नुहुन्थ्यो विधान अनुसार सुशील कोइराला चाहिँ पार्टी चलाएन भनेर चाहिँ तपाईँ भन्ने। अब तपाईँ पार्टी सभापति भइसक्नुभयो, तपाईँले गर्ने कि नगर्ने? अब भन्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि विधानले निर्देशित गरेका कुराहरू गर्नु पर्यो भनेर चाहिँ सुझाव दियो कि पार्टीमा विभाजन ल्याउनु खोज्यो भनेर चाहिँ भन्छ। अब यसमा चाहिँ आम हाम्रो चाहिँ के छ भन्दाखेरि जिल्लाका नेताहरू, महाधिवेशन महासमिति सबैले चाहिँ यो मैले चाहिँ जुन कुराहरू जुन इस्यु मैले चाहिँ उठाइरहेको छु यसको चाहिँ संवेदनशीलताको बारेमा चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो त्यसै उठाइरहेको हो। अहिले नेपाली कङ्ग्रेसको सबभन्दा कमजोरी पक्ष के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको ब्रान्ड नेममा A Congress, B Congress, C काङ्ग्रेसको चाहिँ अहिले चाहिँ गतिविधिहरू अगाडि बढिरहेको छ। यो A Congress, B Congress, C Congress भन्दा त नेपाली कङ्ग्रेस अगाडि बढ्नु पर्यो। नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसलाई फाइदा हुने, नेपाली कङ्ग्रेसलाई राम्रो हुने काम त सबैले गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसको नाम चाहिँ कसैले नछोड्ने अनि व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ आफ्नो नामहरू चाहिँ अगाडि प्रोजेक्ट गरेर त काङ्ग्रेसको अहिले चाहिँ दुर्दशा के भइरहेको छ। त्यसकारण मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ अब चाहिँ आउँदो दिनहरूमा हामीहरूले यो पार्टीलाई सही अर्थमा चाहिँ संस्थागत गर्नु पर्यो र पार्टीको चाहिँ विधानअनुसार निर्देशित गरेका कुराहरू त्यसलाई चाहिँ लागू गर्न सक्ने नेताको चाहिँ आवश्यकता छ। र अहिले चाहिँ एउटा चाहिँ अर्को फेरि चाहिँ विडम्बना कस्तो छ भन्दाखेरि अब यो भन्दाखेरि पनि कस्तो भन्दा आफैले चाहिँ यो चाहिँ के कसैले नभनिदियो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ, तर फ्याक्ट त फ्याक्ट हो नि त। तथ्य त के छ भन्दाखेरि तितै भयो भने त तथ्य हो नि त। अब काङ्ग्रेसको नेतृत्वमा केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयताको चाहिँ संविधान जारी गर्ने। अब अहिलेसम्म चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको अब सङ्गठनको संरचना हेर्ने हो भने त्यो पुरानो केन्द्रीकृत एकात्मक व्यवस्थामा जे थियो त्यही अनुसार चाहिँ चलिरहेको छ। अब यसमा चाहिँ के छ भन्दा अब चाहिँ संशोधित विधान अनुसार, पार्टीको संशोधित विधान अनुसार, यो चाहिँ देशको चाहिँ विधान अनुसार पार्टीको संरचनाहरू त पुनर्गठन त गर्नु पर्यो नि भनेर भन्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ यो चाहिँ विवादको कुरा उठाउन थाल्यो भनेर भन्छ। अब कुरा के हो भन्दाखेरि अहिले पनि अब यहाँ हल्ला त अनेकौँ चलिरहेको छ, यो भागभन्दा भिखभन्दा भनेर पनि कुरा आइरहेको छ। भागभन्दा गरेर काङ्ग्रेसको यो दुर्दशामा गइसक्यो। अब यो चाहिँ जुन संशोधित विधान अनुसार सकेसम्म चाँडो अब हामीले चाहिँ के छ भन्दा 14औं महाधिवेशनको लागि यो चाहिँ जुन भनौँ न अब संशोधित विधानको नयाँ प्रावधान अनुसार सबै ठाउँमा चाहिँ हामीले चाहिँ विधिवत यो संशोधित विधानले चाहिँ निर्देशित गरे अनुसार अधिवेशनहरू गाउँको, यो चाहिँ बुथको, टोलको, क्षेत्रको, यो चाहिँ सङ्घीय क्षेत्रको, यो चाहिँ प्रादेशिक क्षेत्रको, यो चाहिँ सातैवटा प्रदेशको सबैको चाहिँ के छ भन्दाखेरि सबै भन्दाखेरि चाँडो नै अब चाहिँ त्यसमा चाहिँ त्यो एक्सर्साइजमा चाहिँ गयो भने सबभन्दा राम्रो चाहिँ त्यो हुनेछ। यो पार्टी चाहिँ यसरी चाहिँ अब चाहिँ धेरै दिन टिक्नेवाला चाहिँ छैन। त्यो कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। अब सरकारको कुरा गर्ने हो भने अहिले तपाईँहरूले सुनिराख्नु भएको छ नि यो आइफा अवार्डको पनि। अब सुरु सुरुमा त हामीले चाहिँ त्यो होली वाइनको पनि त्यस्तै किसिमले चाहिँ सुनेका थियौँ। अब प्रधानमन्त्री मात्रै नभइकन मन्त्रीमण्डललाई चाहिँ त्यसमा इन्भल्भ गरायो। त्यति मात्रै नभइकन 753वटा गाउँपालिका नगरपालिका सातै प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू सबैलाई चाहिँ बोलाएर यो होली वाइन प्रकरणमा चाहिँ फसाइदियो। त्यो होली वाइन भनेको के हो त भन्दाखेरि नेपालको यो चाहिँ जुन हाम्रो यो चाहिँ धर्म संस्कृतिप्रति त्यो प्रहार गर्नलाई चाहिँ ल्याएको चाहिँ सुनियोजित तवरले ल्याएको चाहिँ त्यो होली वाइन प्रकरणमा अहिलेको चाहिँ वर्तमान सरकार त्यसमा चाहिँ इन्भल्भ भएको छ। त्यस्तै गरिकन अब चाहिँ फेरि जसरी यो चाहिँ धार्मिक र सांस्कृतिक हाम्रो चाहिँ मर्म चाहिँ प्रहार गर्यो होली वाइनले, त्यस्तै गरिकन अब चाहिँ हाम्रो चाहिँ कला संस्कृतिमा यो चाहिँ के छ भन्दाखेरि प्रहार गर्नको लागि यो आइफा अवार्ड चाहिँ यहाँ चाहिँ आयोजना गर्ने भनेर चाहिँ क्याबिनेटले चाहिँ पास गरेको छ। अब क्याबिनेटले चाहिँ कसरी पास गरेको छ भन्दाखेरि एउटा इन्डियन कम्पनीको त्यो रिचक्राफ्ट के इन्टरनेसनल भन्ने चाहिँ कम्पनीसँग सरकार चाहिँ झुकेर चाहिँ गर्न लागेको चाहिँ त्यसमा चाहिँ लेखेको छ। अब तपाईँहरूले चाहिँ पत्र पत्रिकाहरूमा तपाईँहरूले चाहिँ हेर्ने भएको होला। अब कति भन्दाखेरि 50 करोड त नेपाल सरकारले एकमुष्ट पहिला दिनुपर्ने अरे, अनि आयोजकलाई चाहिँ फेरि यो चाहिँ आइफा अवार्डमा आउने सबै यो चाहिँ कलाकारहरूलाई चाहिँ एकदम बिजनेस क्लासको चाहिँ टिकट नेपाल सरकारले चाहिँ दिनुपर्ने। एयरपोर्टमा उत्रिँदा साथै सबभन्दा महँगा महँगा चाहिँ गाडीहरूमा चाहिँ ल्याएर चाहिँ होटलहरूमा पनि राख्नुपर्ने, यी सबै कुरा चाहिँ नेपाल सरकारको खर्चमा चाहिँ गर्ने भनेर भनेको छ। र खर्च गरे बाबत अब चाहिँ नेपालले के पाउने त भन्न त अब चाहिँ भन्छ यो पर्यटन बोर्डको सिइओदेखि लिएर मन्त्रीहरू एक आपसमा चाहिँ मन्त्रीहरूमै फरक फरक मत चाहिँ आइरहेको छ। यो चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारले यो चाहिँ एउटा चाहिँ निजी कम्पनीसँग चाहिँ निजी कम्पनीले जे जे भन्छ त्यही अनुसार चाहिँ यो सरकार झुक्नुपर्ने, त्यति कमजोर भइसक्यो यो द्वितीयको सरकार। यो चाहिँ के छ, यो भारतको चाहिँ एउटा चाहिँ यो चाहिँ आइफा अवार्ड आयोजना गर्ने एउटा चाहिँ प्राइभेट कम्पनीसँग चाहिँ यति झुक्नुपर्ने। कलाकारहरूले चाहिँ के रियाक्सन दिइरहेछ नेपालका कलाकारहरू पनि खुस छैन, कोही खुस छैन। अनि यो चाहिँ के छ भने जबरजस्त रूपमा होइन यो भिजिट नेपाल 2020लाई यसले चाहिँ सहयोग गर्छ भनेर हामी गरिरहेछौँ भनेर भन्छ। के फाइदा हुन्छ यो भिजिट नेपाल 2020मा? यो चाहिँ अरबौँ नेपाल सरकारको खर्चमा आइफा अवार्ड गरेर त्यसमा पनि अनि चाहिँ त्यो आइफा अवार्ड गर्दाखेरि यो चाहिँ विज्ञापन गर्ने चाहिँ 1-1.5 मिनटको मात्रै समय चाहिँ नेपाल सरकारले पाउने, त्यो पनि त्यो प्राइभेट कम्पनीले स्वीकृत लिइसकेपछि मात्रै दिने भनेर भनेछ। यस्तो किसिमले चाहिँ यो सरकार चाहिँ के छ भन्दाखेरि राष्ट्रियताको नाममा चाहिँ भोट लिने अनि अराष्ट्रिय काम एकपछि अर्को गर्दै जाने यो सरकार कस्तो सरकार होला भन्ने कुरा हामीले चाहिँ प्रश्न गर्ने कि नगर्ने? गुठी विधेयक ल्याएर यो चाहिँ गुठियारहरूको र चाहिँ गुठीको चाहिँ मूल भावना र मर्म विपरीत यसलाई चाहिँ होच्याउने किसिमले चाहिँ जुन विधेयक ल्याएको थियो त्यो विधेयकको चाहिँ विरोध कसले गर्यो? संसदमा काङ्ग्रेसले गर्यो। राजधानीको चाहिँ सडकहरूमा चार तारा झन्डा लिएर चाहिँ कसले विरोध गर्यो? नेपाली कङ्ग्रेस पार्टी बाहेक अरू कुनै पार्टीले चाहिँ गरेको छैन।
मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा जारी भएको चाहिँ जुन संविधान छ, त्यो संविधानको भावना र मर्म विपरीत कुनै विधेयक यो दुई तिहाई बहुमत छ भनेर पार्लियामेन्टमा ल्याउँदाखेरि त्यसको चाहिँ भावना र मर्म विपरीत यदि कुनै किसिमको चाहे त्यो मिडिया अब काउन्सिलको चाहिँ विधेयक किन नहोस्, त्यो चाहिँ मानव अधिकार आयोगको चाहिँ विधेयक किन नहोस्, त्यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ सूचना प्रविधिको विधेयक किन नहोस्, सुरक्षा परिषदको चाहिँ विधेयक किन नहोस्, यो के छ भन्दाखेरि नेपालको चाहिँ संविधान र भावना मर्म विपरीत त्यसलाई चाहिँ अब कुण्ठित गर्ने, नियन्त्रित गर्ने खालको चाहिँ विधेयक ल्यायो भने हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टी अपोजिसनको हैसियतले हामीले त्यसमा चाहिँ सशक्त रूपमा हामीले चाहिँ विरोधहरू पार्लियामेन्टमा पनि हामी गर्छौँ, आवश्यकता पऱ्यो भने सडकमा पनि एउटा चाहिँ जिम्मेदार एउटा चाहिँ प्रतिपक्षको हैसियतले र चाहिँ जुन दलको नेतृत्वमा जारी भएको संविधानलाई त्यो संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि नेपाली कङ्ग्रेस कसैले कुनै दलले कुनै शक्तिले त्यसमा चाहिँ बाधा अर्जन पुर्याउन थाल्छ भने त्यस्ता बाधा अर्जनलाई चाहिँ पन्छाएर चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरामा हामीले चाहिँ सबै आम जनतालाई चाहिँ भन्नु परेको छ। र म यति भन्दै म पुनः एकपटक तपाईँहरूको यो चाहिँ जुन कार्यक्रम छ, यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको म चाहिँ कामना गर्दै यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ सरिक गराउनु भयो, त्यसको लागि म चाहिँ भित्र हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यति बिराउँछु। हवस् त, धन्यवाद। जय नेपाल।